हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 3 लाई सम्बोधन गर्दैछौँ, अर्थात् च्याप्टर 3 मतलब production and cost analysis. Production and cost analysis अध्ययन गरिरहँदा हामीले विगतका केही भिडियोहरू मार्फत प्रोडक्ट सम्बन्धी, प्रोडक्सन सम्बन्धी, प्रोडक्सन फङ्सन सम्बन्धी अनि प्रोडक्सन फङ्सन्सका टाइप्स, त्यसमा पनि लङ रन, त्यसमा सर्ट रन, अनि त्यस पछाडि कब डगलस प्रोडक्सन फङ्सन्स आदि इत्यादि कुराहरूलाई चर्चा गर्दै गर्दै आजको भिडियोसम्म आइपुगेका छौँ। र आजको भिडियोमा आइपुग्दा अब हामीले यहाँभन्दा बाँकीका थप स्लाइडहरूलाई चर्चा गर्ने हो। अब यसै अन्तर्गत आज हामीले सुरु गर्ने टपिक भनेको आइसोक्वान्टबाट रहेको छ। अब यहाँभन्दा अगाडि हामीले कब डगलसलाई जहाँ छोडेका थियौँ, अन्तिम फिचर्स 6 नम्बरको फिचर्स, त्यहीँबाट नेक्स्ट स्लाइड हामी टिपेर उठान गर्ने हो है। अब हामीले यसमा मेनली पढ्नुपर्ने भनेको optimal use of one variable input and two variable input। भन्नुको अर्थ हामीले उत्पादनका दुईवटा साधनहरूलाई मात्रै लिएर चर्चा गरिरहँदा अब यहाँ त दुईटा साधनको चाहिँ अप्टिमम इनपुट दिनु पर्यो, हैन त? त्यसो हुँदाखेरि एउटा सिङ्गल फेजमा अथवा सर्ट रनमा भनौँ न, सर्ट रनमा केलाई कन्स्टेन्ट राखेर यसलाई मात्रै हामीले हेर्ने हो भने अथवा केलाई कन्स्टेन्ट राखेर यसलाई मात्रै हामीले चाहिँ परिवर्तन गर्ने हो भने त्यो सर्ट रनमा कति एल अप्टिमम हुन्छ है। अनि लङ रनको कुरोमा त दुवै परिवर्तनशील हुन्छ, दुवैलाई परिवर्तन गर्न सकिने क्षमता हामीमा पनि हुन्छ। त्यसो हुँदा दुवैलाई कुन एकाइमा कुन कम्बिनेसन्समा दुवैलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई हामीले अध्ययन गर्ने हो है। त्यो अध्ययन गरिरहनलाई हामीले गर्ने त मैले भनिहालेँ चाहिँ अप्टिमल कन्डिसन्स हो, हैन? अप्टिमल आदर्शतम स्थितिको अथवा आदर्शतम प्रयोगको कुरालाई हामीले अप्टिमल युजेसका कुरालाई हामीले हेर्ने हो र त्यो हेर्नको लागि हामीले अरू तीनवटा कुरा एक्स्ट्रा बुझ्नुपर्ने हुन्छ। त्यो आइसो कस्ट लाइन, आइसोक्वान्ट र एमआरटिएस भन्छ, marginal rate of technical substitutions. यी तीनटा कुरालाई बुझेर मात्रै हामी त्यहाँ बुझ्न सकिन्छ। त्यसो हुँदाखेरि मैले पहिले आइसोक्वान्टलाई राखेको छु, त्यस पछाडि बाँकी दुईटा कुराहरूलाई पनि बुझौँला, अनि त्यस पछाडि हामी अनि बल्ल हामी वान भेरिएबल इनपुट र टु भेरिएबल इनपुटमा हामी प्रवेश गर्नेछौँ। कुरो यति हो है। र त्यसो हो भने यो अलिकति सपोर्टिभ र बुझ्नुपर्ने कुरा हो। यही आइसोक्वान्ट भनेर हेर्नु भने सिलेबसमा नदेखिएला है, अथवा कतिपय बुकहरूमा समेटिदिएको पनि होला, आखिर यो अनिवार्य हो भनेर। तर यो हेरिरहँदाखेरि सिलेबसमा नदेखिए पनि यो आइसोक्वान्टलाई स्किप हान्ने होइन, किनभने आइसोक्वान्ट, आइसोकस्ट र एमआरटिएस नबुझिकन वान भेरिएबल इनपुट र टु भेरिएबल इनपुट बुझिँदैन है। सिक्ने त गाडी कुदाउनै हो, तर पहिले चाहिँ एक्सिलेटर, ब्रेक र क्लचको बारेमा त चिन्नु पर्यो नि, होइन र? अब सिलेबसमा कार ड्राइभिङ हालेको छ भन्दैमा म क्लचको बारेमा पढ्दै पढ्दिनँ, ब्रेकको बारेमा पढ्दै पढ्दिनँ भन्यो भने त मूर्खता भयो नि, जानिँदैन लास्टमा, होइन त? किनभने ड्राइभिङको हिस्सा हो नि त। त्यसो चाहिँ हामीले बुझ्नु पर्यो। ल ठिक छ, त्यसो हो भने अब आइसोक्वान्ट भनेको के हो त भन्नु है। आइसोक्वान्ट भनेको के हो त भन्दाखेरि यो आइसो र क्वान्ट दुईटा शब्द मिलेर बनेको छ। यो फरक फरक दुईटा ल्याङ्ग्वेजबाट लिएको छ। हुन त उसै पनि इङ्ग्लिसमा प्रयोग हुने वर्डहरू कतै कतै ग्रिक, ल्याटिन यताउताबाट लिएकै हुन्छ, सापट्टि लिएरै चलाउने हो इङ्ग्लिस है। तर यहाँनिर के गरिएको छ भने आइसो भनेको एउटा भाषाबाट, जुन यसको अर्थ समानता भन्ने हुन्छ है, सम भन्ने हुन्छ, समान भन्ने हुन्छ। अर्को क्वान्ट छ, क्वान्टको अर्थ त क्वान्टिटीसँगै जोडिएको त हो नि, होइन र? क्वान्ट भनिरहँदा क्वान्टिटी नै हो कि भन्ने पनि बुझिन्छ। त्यसो हुँदाखेरि आइसो क्वान्ट भनिरहँदा यसलाई नेपालीमा समपरिमाण भन्ने पनि गरिन्छ है। यो के त समपरिमाण वक्ररेखा भनेर भन्ने गरिन्छ। ल त्यसो हो भने साथी अलिकति हेरौँ त, समपरिमाण कहाँ, कुन अवस्थामा, कसरी, के, लेबर कता, क्यापिटल कता, यो बारेमा त बुझ्नु पर्यो नि। समपरिमाण त बुझियो, तर कता के त, अब कसरी के त, हैन? त्यो कुरा पनि हामीले चर्चा गर्नु पर्यो। आउनुहोस् अब त्यसैको बारेमा चर्चा गर्ने है। The term isoquant has been derived from the Greek word iso and equal, which mean equal, हैन, बराबर भयो, समानता भयो है। अर्को छ Latin word quant meaning quantity. Latin word क्वान्टबाट चाहिँ क्वान्टिटीबाट बनिएको छ। Therefore the isoquant curve is also known as the equal product curve or productions indifference curve है। अब यो यसले के जनाउँछ? त्यसो भने के जनाउँछ त भन्दाखेरि यो रेखामा है, यो रेखाको प्रत्येक बिन्दुमा फरक फरक एकाइ प्रयोग गरेर एउटै परिमाण उत्पादन गर्ने कुरालाई यसले प्रेजेन्टेसन गर्छ भने त्यसैलाई समपरिमाण भन्दो रहेछौँ। समपरिमाण भनेको अर्थ अब बुझ्नुहोस् त, समपरिमाण भनिरहँदा एउटै परिमाण, सम भनेको त एउटै हो नि, एउटै परिमाण होइन त, एउटै परिमाण। अब जता जता जसरी जहाँ जहाँ परे पनि त्यहाँ एउटै परिमाण उत्पादन भएको छ है भन्ने कुरालाई देखाउँछ भने त्यही रेखालाई समपरिमाण भनिँदो रहेछ हो। अब त्यसमा होला पुँजी कति, लेबर कति, त्यो त फरक होला। क्यापिटल र लेबरको जुन पोर्सन छ त्यो त फरक पक्कै पनि हुन्छ, किन सबै एउटै भयो भने त एउटै रेखा भइहाल्यो नि, एउटै पोइन्ट भइहाल्यो नि, होइन र? त्यसो हुँदाखेरि त्यो चाहिँ फरक पर्छ। तर जति भए पनि जस्तै भन्न खोजेको अब उदाहरण यस पछाडि पनि आइहाल्छ। जस्तै 10 जना लेबर र 5 युनिट चाहिँ तपाईँले क्यापिटल प्रयोग गरेर एउटा ल मानौँ 100 युनिट बनाउनु भयो अरे। अब 10 जना लेबरबाट 8 जना भयो, 5 जनाबाट अर्को बढ्यो 2 जना उता, र पनि त्यही 100 युनिट छ। भनेको तपाईँले लेबर र क्यापिटललाई जता जता परिवर्तन गरे पनि परिमाण कन्स्टेन्ट राखिन्छ भने that is the चाहिँ आइसोक्वान्ट भन्नु पर्यो। त्यही कुरालाई देखाउने चित्र के समपरिमाण हो त्यो चाहिँ। अब आइसोक्वान्ट कर्भ पनि छुट्यायो भने त्यस पछाडि कर्भ पनि जोडिदियो भने चाहिँ त्यही समपरिमाणलाई देखाउने लाइन हो, कर्भ हो भनेर हामीले बुझ्नु पर्दछ। ठिक छ। ल त्यसो भने अब इन्डिफरेन्स भनेको भेद फरक छैन भनेको है। इन्डिफरेन्स शब्द आइरहँदा डिफरेन्स भनेको फरक पर्नु, इन्डिफरेन्स भनेको के पनि फरक नपर्नु है। Isoquant and focus represent the different combinations of two input, labor and capital, yielding the same level of output. The given quantity of a commodity can be produced by the different combinations of two input भनेको छ। अब isoquant curve is drawn on the basis of following assumptions भनेको छ। अब यसका केही मान्यताहरू पनि छन्, ती कुराहरूलाई पनि हामी चर्चा गरिहालौँ। There is only two point भनेको छ। यहाँनिर जम्मा जम्मी के छ, दुईवटा मात्रै पोइन्ट हुन्छ है, दुईवटा मात्रै पोइन्ट हुन्छ, एल र के। भन्नुको अर्थ यता एक्स एक्सिस भयो, यता वाइ एक्सिस भयो है, यता लेबर यता क्यापिटल अथवा यता क्यापिटल यता लेबर, हामी यसरी दुईवटा पोइन्टलाई दुईवटा एक्सिसमा प्रेजेन्टेसन गरिदिन्छौँ है। अर्को छ the two input can be substitute for one another at a diminishing rate up to certain limit. के भनेको छ, the two input can be substitute for one another at diminishing rate up to certain limit. भन्नुको अर्थ एउटाले अर्कोलाई सब्स्टिट्युट गर्छ भनेको है। अब समपरिमाण राख्ने हो भने त जस्तै तपाईँले एउटा बढाएर अर्को घटाउनु भएन भने त क्वान्टिटी बढिहाल्छ नि। जस्तै मैले के भन्न खोजेको, यो दोस्रो प्रश्न दोस्रो पोइन्ट बुझाउँदैछु ल। जस्तै हेर्नुहोस् त, तपाईँले 10 जना लेबर है र 5वटा क्यापिटल, 5 युनिट क्यापिटल प्रयोग गरेर अघिकै उदाहरणमा तपाईँले 100 युनिट बनाउन सक्नुहुन्छ है, 100 युनिट बनाउन सक्नुहुन्छ। तर तपाईँले मानौ क्यापिटल चाहिँ बढाउनु भयो है, क्यापिटल चाहिँ यहाँनिर चाहिँ 8 युनिट पार्नुभयो ल मानौ 8 युनिट पार्नुभयो क्यापिटल, तर लेबर चाहिँ 10 लेबर मात्रै, 10 लेबरै राख्नुभयो, घटाउनु भएन भने अब के 100 युनिट मात्रै उत्पादन होला त? यो क्यापिटल मात्रै बढाउँदा अथवा लेबर मात्रै बढाउँदा अथवा घटाउँदा पनि परिवर्तन गर्दा भनौँ न, यो 100 युनिटै भइरहेको छ त हुँदैन। अब त हेर्नु त धेरै भइसक्यो, 10 र 5 हुँदै 100 थियो, अब 10 र 8 हुँदा त 150 होला नि फेरि हैन, फेरि मानौ लेट गरेको मात्रै हो, 150 होला नि भने कसरी समपरिमाण भयो र, हैन र? त्यसो हुँदाखेरि यहाँनिर तपाईँले 100 हुनु अनिवार्य छ, चेन्ज चाहिँ गर, तर 100 हुनु अनिवार्य छ। त्यसो हुँदाखेरि तपाईँले 8 युनिट क्यापिटल बनाइराख्दाखेरि तपाईँले यो 10 लेबरबाट घटाएर यहाँ पनि 7 अथवा चाहिँ 8 लेबर बनाइदिनु भयो भने बल्ल यसको 100 होला नि, होइन र? भने यस्तो कुरा हुन्छ। भन्नुको अर्थ के त, एउटा बढाउँदाखेरि त्यसको क्षति अथवा एउटा घटाउँदाखेरि त्यसको क्षति अर्कोले पूर्ति गर्नुपर्ने हुन्छ, सब्स्टिट्युटको रूपमा काम गर्छन् यिनीहरूले, एल र केले भन्ने कुरा चाहिँ गरेको छ। जम्मा जम्मी दुईटा हुन्छन्, सब्स्टिट्युटको रूपमा काम गर्छन्, त्यति कुरा हामीले बुझ्नु पर्यो। र production functions is continuous, it means the labour and capital are perfectly divisible भनेको छ है।
यो चाहिँ प्रोडक्सन फङ्सन्स is continue भनेको छ, यो कन्टिन्यू खालको हुन्छ। It means labour and capital perfectly divisible, एकअर्काकोमा perfectly divisible भएर बसेका हुन्छन् यिनीहरू चाहिँ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। अब यी सबै यो एजम्सन्सका कुराहरू भए है। अब हामी यसको रेखाचित्र, टेबल, यसको चाहिँ सबै कुरा फेरि पनि बुझिहाल्छौँ। अर्को स्लाइडमा म प्रवेश गरेँ ल। हेर्नुहोस् त, यो आइसोक्वान्टको हाम्रो टेबल हो है, आइसोक्वान्टको टेबल हो। 100 युनिट गुड्स उत्पादन गरेको छ र यसैलाई ग्राफिकल प्रेजेन्टेसन्समा यहाँ देखाउन खोजिएको छ र एउटा आइसोक्वान्ट ड्र गरिएको छ है। अब यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई के दिएको छ भन्दा आइसोक्वान्ट बनाउनको लागि पाँचवटा कम्बिनेसन्सहरू दिएको छ हो, ABCDE गरेर पाँचवटा कम्बिनेसन्सहरू दिएको छ। र यो पाँचवटा कम्बिनेसन्समा के छ हेर्नुहोस् त, लेबरलाई क्रमशः क्रमबद्ध रूपमा बढाउँदै गइएको छ है। हुन त यो जे गरे पनि हुन्छ, फेरि परिवर्तनको कुरो हो है, परिवर्तनको कुरो हो। यहाँनिर क्रमबद्ध रूपमा बढाउँदैछ। हेर्नुहोस् त, एकजना प्रयोग गर्यो सुरुमा, त्यहाँबाट दुई प्रयोग गर्यो दुईजना, अनि तिनजना प्रयोग, चारजना प्रयोग, पाँचजना प्रयोग, बढाउँदैछ लेबर एकपछि अर्को गर्दै क्रमबद्ध रूपमा बढाउँदैछ, एक एकजना गरेर एउटै रेसियोमा। अब यहाँनिर अब क्यापिटल हेर्नुहोस् त के भयो, क्यापिटल भनेको तपाईँको एकजना हुँदाखेरि 12 युनिट क्यापिटल, दुईजना हुँदाखेरि 8 युनिट क्यापिटल, तिनजना हुँदा 5 युनिट क्यापिटल। किन यसो भएको त, किन यसो भएको भन्नुहोस् त, हामीले आउटपुटलाई कन्स्टेन्ट गर्नु छ। किनभने आउटपुट कन्स्टेन्ट भएन भने त समपरिमाणै कहाँ भयो र, हाम्रो कन्टेक्स्टै समपरिमाणको, हाम्रो चाहिँ रेखाचित्र बनाउन खोजेकै समपरिमाणको। त्यसो हुँदाखेरि समपरिमाण नै भएन नि त साथी। त्यसो हुँदाखेरि 100 त हामीले के गर्नु पर्यो, मेन्टेन गर्नै पर्यो। अब हेर्नुहोस् त, तपाईँले मानौ अघि मैले भने जस्तै तपाईँले एकबाट दुई लेबर चाहिँ बनाउनु भयो, तर 12को 12 छोड्नु भयो भने 1 र 12ले पनि 100 युनिट, अब 2 र 12ले पनि पक्का 100 युनिट मात्रै त गर्दैन कि यिनीहरूको फुल इफिसियन्सीमा प्रयोगै भएन, यिनीहरू आइडल टाइम रह्यो, बसे होइन, काम गरेनन्, आधा आधा मात्रै गरे, नत्र भने त दुईजनाले त 12 युनिटबाट त निकै उत्पादन गर्न सक्छन्। भन्नुको अर्थ यो 100 युनिट 100 युनिटभन्दा धेरै उत्पादन हुन्छ, समपरिमाण भएन। तसर्थ यो लेबर बढाउँदै गर्दा हामीले यसलाई 100लाई कन्स्टेन्ट राख्ने हो भने के गर्नुपर्छ त, यो घटाउँदै जानुपर्छ। यो घट्दै गयो, यो बढ्दै, यो के गर्यो, यो बढ्दै गयो उँधो आउँदा, अनि आउटपुट समान रह्यो। यसै यो टेबलले के जनायो त, आइसो क्वान्टलाई जनायो है। अब आइसो क्वान्ट कन्डिसन्सलाई, यो समपरिमाणको कन्डिसन्सलाई हामीले रेखाचित्रमा देखायौँ भने रेखाचित्र यसरी बन्न जान्छ। अब यसको पनि हामी फिचर्स पढ्छौँ है, यसको यो कस्तो हुन्छ भन्ने कुरा पनि हामी पढ्छौँ। अहिलेका लागि यी सबै डेटाहरूलाई हेर्नुहोस् त, यतापट्टि मैले क्यापिटल राखेँ, यतापट्टि लेबर राखेँ। लेबर र क्यापिटल भनेको त यही हो, लेबर एकदेखि पाँचसम्म, एकदेखि पाँचसम्म छ, क्यापिटल 12देखि घट्दै घट्दै 2सम्म आएको छ, 12देखि घट्दै घट्दै 2सम्म आएको छ। यही कुरालाई देखाइयो। अब यहाँनिर देखाउँदा पनि सेम टु सेम। अब रेखाचित्रमा देखाउने शैली त हामीलाई थाहा छैन र, 1 हुँदा 12 भयो, हेर्नुहोस् त, 1 हुँदा 12 भयो, यहाँ एउटा पोइन्ट बन्यो, भनेको कम्बिनेसन्स ए हो नि त, यो त ए कम्बिनेसन्स यहाँ छ। अब 2 हुँदा 8 भयो, भन्नुको अर्थ 2बाट 8 भयो, यो बी कम्बिनेसन्स हो, बी कम्बिनेसन्स हामीले लेखिदियौँ हैन। अर्को 3 हुँदा 5 भयो, 3 हुँदा 5 भयो, यो सी कम्बिनेसन्स यहाँ लेखियो, डी कम्बिनेसन्स, ई कम्बिनेसन्स प्रत्येक लेखियो। अनि यो जहाँ जहाँ गरे पनि, अब यो भन्नुको अर्थ आइसोक्वान्ट भनेकै के हो त भन्दाखेरि यस्तो वक्ररेखा, त्यो वक्ररेखालाई स्पर्श हुने गरी जहाँसुकै उत्पादन गर्नुहोस्, अझ भनौँ त्यो वक्ररेखाको जुनसुकै भागमा उत्पादन गर्नुहोस्, तपाईँले समान एकाइ समान उत्पादन परिमाण पाउनुहुन्छ भन्ने कुरा चाहिँ आइसोक्वान्टको मूल आशय हो के साथी। है आइसोक्वान्ट भनेको के रे, एउटा यस्तो कर्भको डिजाइन हो, अथवा आइसोक्वान्ट भनेको यस्तो चाहिँ आइसोक्वान्ट कर्भ भनेको यस्तो कर्भ हो जसको जुनसुकै भागमा, जुनसुकै पार्टमा, चाहे त्यो टाउकोमा गरोस्, चाहे त्यो पुच्छारमा गरोस्, चाहे त्यहाँ या जिउमा गरोस्, केही फरक परेन, जहाँ गरे पनि समान परिमाण उत्पादन हुन सक्छ भन्ने कुरा चाहिँ यो लाइनले प्रेजेन्ट गर्छ। जस्तै हेर्नुहोस् त, तपाईँले ए भन्ने कम्बिनेसन्स त यहाँ टाउकातिर पर्यो नि, यो त धेर हुनुपर्ने जस्तो लाग्छ, तर यहाँ कति छ त 100 युनिट मात्रै छ। यहाँ के भयो, 100 युनिट मात्रै भयो। अब यो 2 भन्ने कम्बिनेसन्स त यहाँ पुछारतिर छ नि त, यो पुछार भइरहँदा पनि 200 युनिट मात्रै भयो, ए सरी 100 युनिट मात्रै भयो।
भन्नुको अर्थ त जता जता उत्पादन भए पनि आखिरी परिमाण त समान हुने रहेछ। अब यो टुप्पो र फेदै भइसकेपछि यो बिचको त त्यसै हुने भइहाल्यो। यो कुरा हामीले बुझ्नु पर्यो र यसरी प्रस्तुतिकरण गरिन्छ भन्ने कुरालाई हामीले लिएर चर्चा गर्नु पर्दछ है। अब आउनुहोस् त साथी, अब यहाँ के भनियो भन्दाखेरि आइसोक्वान्टको हामीले यहाँ फिचर्स प्रोपर्टिजहरू पनि राखिएको छ र यो आइसोक्वान्टको म्यापलाई पनि देखाउन खोजिएको छ है। अब कोही कोही बेला आउँछ आइसोक्वान्ट म्याप भनेर आउँछ, आइसोक्वान्ट कर्भ भन्यो भने अगाडि हामीले चर्चा गरिहाल्यौँ। त्यो कर्भहरू अब एउटै मात्रै हुँदैन नि त, धेरैवटा कर्भहरू हुन्छन् हैन। जस्तै हामीले चर्चा गरेको यो कर्भ हो भने हेर्नुहोस् है, हामीले चर्चा गरेको यो कर्भ हो भने अब यो कर्भमा त जता जता उत्पादन गरे पनि एउटै हुने हो, 100 नै हुने हो, यो त 100 नै हुने हो। तर योभन्दा धेरै जस्तै क्यापिटल यति, अब लेबर बढाइयो भन्दा आइसोक्वान्ट सिफ्ट हुँदैन त, अघि मैले भनेको हो कि होइन भन्नुहोस् त। जस्तै हामीले क्यापिटल कन्स्टेन्ट राखेर लेबर बढायो भने त यो अथवा जे गरे पनि यो त सिफ्ट हुने भयो, सिफ्ट हुने भयो नि। जस्तै हेर्नुहोस् त, मानौ तपाईँले क्यापिटल यहाँ समान राख्नुभयो, क्यापिटल तपाईँले बढाउनु भएकै छैन, यो 20 युनिट क्यापिटल 20 को विषय छ, यो 20 युनिटबाट यहाँनिर तपाईँले 5 युनिट लेबर प्रयोग गर्नुभयो, तर 20 युनिटबाट चाहिँ घटाउनु नै भएन। अब 20 युनिटबाट तपाईँले यहाँनिर जानुभयो भने त हेर्नुहोस् त, यहाँ जाँदा तपाईँको 10 लेबर भयो त हो। भन्नुको अर्थ 5 र 20 को कम्बिनेसन्सले 100 एकाइ दिइराखेको थियो, अब 10 र 20 को कम्बिनेसनले त 200 एकाइ दियो नि, होइन र? भन्नुको अर्थ तपाईँले एउटालाई बढाउनु भयो र त्यसलाई सब्स्टिट्युटको रूपमा काम गराउनु भएन, अर्कोलाई घटाउनु नै भएन भने तपाईँको के हुन जान्छ, आइसोक्वान्ट कर्भ चाहिँ बढेर जान सक्छ अथवा सिफ्ट हुन्छ, त्यो चाहिँ तल अथवा माथि, होइन त, तल अथवा माथि सिफ्ट हुन्छ। त्यो सिफ्टिङ हुँदै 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 धेरैवटा कर्भ बनिन्छ नि, हो त्यो धेरैवटा कर्भलाई हामी एकै ठाउँमा देखाउँछौँ भने त्यसलाई चाहिँ म्याप भन्छौँ है। म्याप भनेको त्यही त हो नि, होइन र? धेरैवटा ठाउँलाई देखाउनु, सबै वर्ल्ड म्याप भनिरहँदा के भयो त, संसारको सबैवटा ठाउँ देखाउने भने जस्तै सबै आइक्यू कर्भलाई है, आइसोक्वान्ट कर्भलाई यसरी देखाउँछ। जस्तै हेर्नुहोस् त, यो ए कर्भ हो, बी कर्भ हो, सी कर्भ, धेरैवटा देखायो नि त, यसलाई म्याप भनियो है। ठिक एउटा देखायो कर्भ मात्रै भयो, अब कर्भहरूको सङ्गालो भयो भने म्याप भयो। हेर्नुहोस् त, the set of isoquant curve is called isoquant map. यो आइसोक्वान्ट कर्भहरूको समूहलाई नै हामी के भन्छौँ त, म्याप भनेर भनिदिन्छौँ। A higher isoquant show the higher level of output and lower isoquant represent the lower level of output. यो कुरा त भइहाल्यो है। जस्तै अब के भन्न खोजेको भने यो आइसोक्वान्ट कर्भ जति माथि गयो त्यति धेरै धेरै चाहिँ उत्पादन परिमाणलाई समेट्छ भन्न खोजेको है। किन हेर्नुहोस् त, तपाईँले हेर्नु है, अब 20 युनिट राख्नुभयो, अब लेबर मात्रै बढाउँदै हुन्छ, यहाँ 30 पुर्याउनु भयो भने, 30 पुर्याउनु भयो भने हेर्नुहोस् त लेबर बढाउँदै बढाउँदै जानुहुँदैछ। त्यसो हुँदाखेरि तपाईँको त बढ्दै गइरहेको नि त। यो सबैभन्दा तलको जहाँ उत्पादन गरे पनि 100 उत्पादन हुन्छ, त्यहाँभन्दा माथिल्लोको जहाँ उत्पादन गरे पनि 200 उत्पादन हुन्छ, त्यहाँभन्दा माथिल्लोको जहाँ गरे पनि 300 हुन्छ। अब अर्को तानियो भने यसको जहाँ गरे पनि 400 हुँदो। भन्नुको अर्थ तपाईँको higher isoquant curve show the higher level of output है, higher level of producing unit भनेर हामीले बुझ्नु पर्दछ। अब लोवर हुँदै गयो, घट्दै गयो, घट्दै गयो, तलतिर झर्दैछ भने तल्लोले जहिले पनि थोर देखाउने र माथिल्लोले जहिले पनि धेर देखाउने प्रवृत्ति, त्यो प्रक्रिया चाहिँ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने माथिल्लो कर्भ भनेको ज्यादा एकाइ लेबर र ज्यादा एकाइ क्यापिटल प्रयोग भएको हुन्छ तल्लोको तुलनामा है। तल्लोको तुलनामा तुलनात्मक रूपमा के भएको हुन्छ त, ज्यादा एकाइ क्यापिटल र ज्यादा एकाइ लेबर प्रयोग भएको हुन्छ, अथवा दुईटा मध्ये कुनै एउटा चाहिँ ज्यादा प्रयोग भएको हुन्छ अर्काको भन्दा। जस्तै ल 20 त यहाँ हेर्नुहोस् त, 20 त 20 हो, क्यापिटल त ज्यादा प्रयोग भएको छैन, तर लेबर त ज्यादा प्रयोग भयो नि। 100 युनिट उत्पादनको लागि 5वटा लेबर, फेरि अर्को कर्भका लागि त 10वटा लेबर, अझै माथि जाने हो भने 30वटा लेबर, अब अझै माथि जाने हो भने 40वटा लेबर। हेर्नुहोस् त, यी लेबर त बढ्दै गयो नि। भन्नुको मतलब धेरै रिसोर्सेस अथवा धेरै फ्याक्टर अफ प्रोडक्सन्स प्रयोग हुने भएकाले गर्दा हायर आइसोक्वान्ट कर्भले हायर देखाउने हो, यो कुरा हामीले बुझ्नु पर्दछ है। अब यसको प्रोपर्टिज के हुन्छ त, यसका प्रोपर्टिजहरूलाई पनि बुझिदिउँ हामी, अलिकति प्रोपर्टिज बुझौँ, बुझ्न सजिलो हुन्छ। The isoquant curve has certain properties that can be studied as follow भनेको छ, यहाँनिर मैले देखाएँ। अब आइसोक्वान्ट ह्याज नेगेटिभ स्लोप है, It slope downwards to the left to right है। अब जहिले जहिले के बुझ्नु भने यो आइसोक्वान्ट कर्भको, अब यो कर्भको प्रोपर्टी पढ्दैछौँ है हामी, यो कर्भ कस्तो हुन्छ भन्ने कुरो पढ्दैछौँ। यो आइसोक्वान्ट कर्भको स्लोप जहिले पनि नेगेटिभ हुन्छ। नेगेटिभ स्लोप हुनु भनेको कस्तो भन्दाखेरि सुरुमा माथि जाने अनि त्यस पछाडि घट्दै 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 यसरी तल तल कुद्ने क्या। हेर्नुहोस् त, सुरुमा त टप छ नि, यहाँ हेर्नुहोस् त, यहाँ यति छ, यहाँ यति छ, ल हेर्नुहोस् त, यो त टप होइन, टप बिन्दु होइन। अब यसको यहाँबाट सुरु भयो ल मानियो, अब यसको चाहिँ स्लोप चाहिँ इन्क्रिजिङ हुनु हो भने है, डिक्रिजिङ अथवा पोजिटिभ स्लोप हुनु भन्दा कसरी जानु पर्थ्यो, यो त यसरी बढेर जानु पर्थ्यो माथिबाट, बढ्दै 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 यसरी उठेर गयो भने यसलाई पोजिटिभ स्लोप भनिन्छ। तर यसरी घटेर गयो, हेर्नुहोस् त, स्वात्तै तल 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 यहाँ पुग्दा त कति तल आइसक्यो। भन्नुको अर्थ प्रत्येक एकाइमा घट्दो छ भने यसलाई के भनिन्छ त, नेगेटिभ स्लोप भनेर भनिन्छ हो। अनि नेगेटिभ स्लोप चाहिँ किन भयो त my dear student, किन भयो भन्नुहोस् त? यसमा सब्स्टिट्युटको कुरो हुन्छ क्या। तपाईँले एउटालाई प्रयोग गर्दै जाँदा अर्काको केही एकाइ त्याग्नु पर्ने हुन्छ, नत्र भने समपरिमाण हुँदैन, होइन र? जस्तै लेबर तपाईँलाई बढाउन मन लाग्यो, तपाईँले पुँजी छोड्नुपर्छ क्या। जस्तै जब मैले सास तानिरहँदा त्यो अगाडिको मैले छोडिदिएँ नि, पहिले छोडेँ अनि फोक्सो खाली भयो अनि मात्रै ताने भने जस्तो। तपाईँले लेबर बढाउनु छ भने क्यापिटल छोड्नु पर्यो, क्यापिटल बढाउनु छ भने लेबर हटाउनु पर्यो, केही न केही चाहिँ हटाउनु पर्यो, अनि मात्रै समपरिमाण हुन्छ। त्यसो हुँदाखेरि एउटाको उपस्थितिमा एउटाको आगमनले अर्कोलाई छोड्नु पर्ने अथवा हटाउनु पर्ने अथवा चाहिँ सब्स्टिट्युट गर्ने भएको कारणले गर्दाखेरि के भयो त, ओह्रालो है त। ल एउटा कुरा बुझ्यो। अर्को जहिले पनि के हुन्छ, isoquant curve is convex to the origin भनेको छ। अब कन्भेक्स हुनु भनेको के त भन्दाखेरि यस्तो चुच्चो फर्काउनुलाई कन्भेक्स भनियो। हेर्नुहोस् त, यी कन्भेक्स टु the origin भनिरहँदाखेरि ए यहाँबाट आयो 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 आयो, अब यसरी कन्भेक्स टु the origin भनेको यसरी चुच्चो चाहिँ ओरिजिनतिर फर्केर जान्छ है। यसको जुन यस्तो बाङ्गिएको पोइन्ट हुन्छ नि, त्यो चाहिँ कहिले हुन्छ, जता पनि ओरिजिनतिर फर्केको हुन्छ, कहिले पनि यसरी सिधा भएर जाँदैन। यो सिधा त खोइ कन्भेक्सै भएन नि, यो त स्ट्रेट लाइन भइहाल्यो नि, होइन? स्ट्रेट लाइन कन्भेक्स छ त? छैन, कन्भेक्स छैन। त्यसो हुँदाखेरि अब यसरी पनि जाँदैन त, कन्केभ भएर गयो नि फेरि, हो, यसरी पनि जाँदैन। जस्तै अब कुनै आइसोक्वान्ट गर ल, डाउनवार्ड स्लोप त हो, तर यस्तो हुँदा पनि त स्लोप त डाउनवार्डै भयो नि, यो पनि त स्लोप त डाउनवार्डै भयो नि, यो त कहाँ अपवार्ड स्लोप भएर, तर कन्भेक्स त भएन यो त, होइन, कन्भेक्स त भएन। त्यसो हुँदाखेरि न त यो डाउनवार्ड स्लोप भइराख्दाखेरि न त यसरी स्ट्रेट लाइन झर्छ, न त यसरी उठेर भुँडी देखाएर जान्छ, यो त यसरी ढाड देखाएर जान्छ। भन्नुको अर्थ कन्भेक्स भएर जान्छ। ओरिजिनले यो कस्तो देखिन्छ भने नि, ओरिजिनबाट डोरी लाएर तानेको हो कि हो कि जस्तो देखिन्छ क्या, किनभने सबै बाङ्गिएको हुन्छ त्यतैतिर, होइन? जस्तै तपाईँले चाहिँ इमेजिन गर्नुहोस् त, तपाईँ लुलो एउटा लट्ठीलाई बिचमा डोरी लाएर तान्नुभयो भने तपाईँले जताबाट तान्नुहुन्छ टुप्पो यता र यता बाँधिएको छ, जताबाट तान्नुहुन्छ त्यति धनु जस्तो भएर जाने होइन, त्यो धनुष टङ्कार भएर यता चाहिँ बाङ्गिएर होइन, यस्तो फ्लेक्सिबल भएर त्यतातिर तानिए तानिए जस्तो हुने हो। त्यस्तै क्या यो जिरोबाट चाहिँ डोरी लाएर तानेको हो कि हो कि जस्तो देखिने गरी भएर यिनीहरू गएका हुन्छन्। त्यसैलाई कन्भेक्स टु the origin भनेर भनियो। यही कुरा विचार गर्नु पर्यो, ठिक छ। यो एउटा कुरा, यो अर्को कुरा, डोरी लाएर ताने जस्तो। एउटा ओह्रालो गएको हुन्छ, सललल पानी बग्ने जस्तो है, डाउनवार्ड स्लोप, अर्को डोरी लाएर ताने जस्तो कन्भेक्स भएको हुन्छ। यति यो दुईटा स्लोप भयो। अब अर्को के छ भन्दाखेरि isoquant never intersect with each others or do not tangent to each other. अब विचार गर्नुहोस् है साथी, यो आइसोक्वान्टहरू जति नै भए पनि, लाखैवटा आइसोक्वान्ट तपाईँले बनाए पनि यिनीहरू कहिले पनि काटिँदैनन्। भन्नुको अर्थ तपाईँको यस्तो भएर कहिले पनि जाँदैनन्। यो यस्तो भयो, अर्को आइसोक्वान्ट आएर यस्तो कन्भेक्स पनि भएकै हो, कता र कता काटेर यस्तो चाहिँ हुँदैन। किन हुँदैन भन्ने हो भने जस्तै हेर्नुहोस् त, तपाईँको जहाँ काटिन्छ त्यहाँनिर परिमाण समान हुन्छ है। जस्तै यो 200 को रेखा यसरी यहाँबाट सिर्जना भएर यसरी काटिएर यसरी गयो भने यो पनि त कन्भेक्स त भयो त। डाउन हेर, दुईटा प्रोपर्टी त यसले पनि पुरा गरेको छ, डाउनवार्ड स्लोप पनि छ। यो पुरा भनेको मैले ए भन्ने रेखा बनाएँ नि, ल ए भन्ने रेखाले पनि त पुरा गरेको छ।
डाउनवार्ड स्लोप पनि छ, कन्भेक्स टु the origin पनि छ। अनि के यो दुईटा प्रोपर्टी पुरा गरिरहँदा यो आइसोक्वान्टै भयो त? ना, भएन। किन भएन? यसले काट्यो। अब यो गल्ती कहाँ भयो त? यो काट्दैमा गल्ती कहाँ भयो त? हेर्नुहोस् त, जस्तै मानौ यो 100 छ, हो, यो 100 छ, यो 100 छ भने हेर्नुहोस् त, मैले त सुरु त यहीँबाट गरेँ, 200 वाला सुरु। अब यो 100 वाला आइसोक्वान्ट भन्दा माथिबाट सुरु भएको रेखाले जहिले पनि केलाई रिप्रेजेन्ट गर्नुपर्छ? हायर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नुपर्छ है, हायर प्रोडक्सन्स क्वान्टिटीलाई रिप्रेजेन्ट गर्नुपर्छ। अनि हायर क्वान्टिटी खोइ त यहाँबाट हुने। अब हेर्नुहोस् त, यहाँ आयो आयो, ल यहाँ त हायरै छ अरे मानौ, ल हायरै छ, हायर भइरहँदा यहाँ आउँदा त फेरि 100 भयो त। यहाँ 200बाट सुरु भएको आइसोक्वान्ट यो यदि काटियो भने काटिए ठाउँमा त बराबर हुनु पर्यो नि। काटिए ठाउँमा त काटियो नै भने इन्टरसेक्ट पोइन्टमा त चाहे जेसुकै भए पनि बराबर हुनु पर्यो नि। जस्तै डिमान्ड र सप्लाई यसरी यसरी काट हुँदाखेरि यहाँ त डिमान्ड क्वान्टिटी र सप्लाई क्वान्टिटी बराबर भएको होइन, होइन त? त्यसो हुँदाखेरि यो काटिए ठाउँमा त बराबर हुन्छ भनेपछि यहाँ आउँदा 100 भयो हो। अब यहाँ काटिसकेपछि त ठिक छ, अब काटिएर तल झऱ्यो नि, हो, काटिएर तल झऱ्यो, काटिएर तल झऱ्यो भने यो के भयो त? यहाँ त 80 एकाइ जति, यहाँ त झन् चाहिँ 60 एकाइ जति पो हुँदै गयो त, होइन? भन्नुको अर्थ के भयो त? हेर्नुहोस् त साथी, यो यदि यसरी काटियो भने है, यो काटियो भने यो माथिका दुईवटा कुरा पुरा भए पनि नहुँदो रहेछ। किन नहुँदो रहेछ? खोइ त समपरिमाण वक्ररेखाको प्रत्येक वक्रको प्रत्येक टाउकोमा गरे पनि, खुट्टामा गरे पनि, जिउमा गरे पनि, जहाँ गरे पनि समान उत्पादन परिमाण दिन्छ भन्ने कुरा त फ्लप खायो त, यसको त सैद्धान्तिक फ्लप भयो त, खोइ त कुरो मिलेन त। त्यसो हुँदाखेरि यदि यसरी क्रस भएर गयो अथवा टेन्जेन्ट मात्रै भएर गयो भने पनि, टेन्जेन्ट भनेको कस्तो भने यस्तै, टेन्जेन्ट भनेको यसरी स्पर्श गरेर मात्रै गयो भने पनि यो अर्को समपरिमाण रेखा, यो 400 वाला समपरिमाण रेखाले यसरी गयो भने पनि हुँदैन, किनभने यसलाई 400 भन्नै मिलेन। यहाँ छोए ठाउँमा त 300 भन्नु परेन, एउटै त छ नि यहाँनिर, यही ठाउँमा अर्को एउटा चाहिँ 300 अर्को 400 हुने त हुँदैन। त्यसो हुँदाखेरि यसरी काटियो र यसरी छोयो भने त्यसलाई छुँदै छुँदैन, छोयो भने त्यो समपरिमाण हुँदै होइन ल। हो, यो कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ है। ल तेस्रो हाम्रो चाहिँ प्रोपर्टिजको रूपमा यो रहि आएको छ। तीनवटा कुरा भए है, दुईटालाई सेटिस्फाई गर्दै गर्दा पनि तीनटाले हाम्रो आइसोक्वान्ट नहुने कन्डिसन्स देखायो। अर्को छ higher the isoquant higher will be the output and vice versa भनेको छ। यो हामीले चर्चा गरिहाल्यौँ। जति माथि गयो, जस्तै हेर्नुहोस् त यो भन्दा यो माथिको 100 माथि 200, 200 माथि 300। अब यहाँभन्दा मैले तल ताने भने यो यसरी यसरी यस्तो हुँदैन है, यहाँभन्दा मैले तल यसलाई ताने भने, यहाँबाट यसलाई मैले यसरी नछुने गरी ताने भने यो के हुन्छ त, यो 100 भन्दा सानो हुन्छ। भन्नुको अर्थ तलको एका रेखाले सानो थोरै परिमाण देखाउने र माथिको रेखा बढ्दै जाँदा धेरै परिमाण देखाउने यसको चाहिँ प्रोपर्टिज हुँदो रहेछ। अब isoquant never touch X axis र वाइ एक्सिस है। अब आइसोक्वान्टले के गर्दैन, एक्स एक्सिस र वाइ एक्सिसलाई पनि टच गर्दैन। तपाईँले तान्ने तानिदिइहाल्दा भइहाल्यो नि भनेर यसरी यहाँबाट छुवाएर यसरी तानिदिनु भयो भने मार्यो। किन मार्यो भन्नुहोस् त? अब फेरि लोजिक थाहा छ, यो जहाँनिर एक्स एक्सिस र वाइ एक्सिसलाई छुयो नि त्यहीँनिर जिरो भयो त, त्यहाँनिर त जिरो भयो नि। अनि हामीले त जिरो लेबर र जिरो क्यापिटल प्रयोग गरेर उत्पादन गर्न सकिन्छ भनेको थियौँ र दुईटा मध्ये कुनै एउटा जिरो भयो, दुईटा कम्बिनेसन्सबाट उत्पादन गर्ने हो, त्यो जिरो बनाएर त सकिएन नि त। त्यसो हुँदाखेरि लेबर र क्यापिटल जिरो चाहिँ हुनु भएन है। किनभने ल मान्नुहोस् न, तपाईँको क्यापिटल मात्रै भयो अरे, लेबरै छैन। मानव संसाधन बिना के उत्पादन गर्नुहुन्छ? के उत्पादन गर्नुहुन्छ भने लेबरै छैन त्यहाँनिर, क्यापिटल मात्रै छोडेको, त्यसलाई कसले स्टार्ट गर्छ? बटन थिच्ने मान्छे चाहिएन हो। त्यसो हुँदा लेबर जिरो हुँदा प्रोडक्सन सम्भव छैन। कसले गर्ने त त्यहाँ चाहिँ? कि त मान्छेकै दुनियाँ नहुनु पर्यो, अर्कै चाहिँ ले गर्नु पर्यो, जसले गरे पनि लेबर त भयो फेरि पनि होइन। त्यसो हुँदाखेरि यो कन्डिसन। अब अर्को क्यापिटलै छैन भने ल तपाईँ र म बसेर गफ लाए त हो नि, के गर्नु? गर्नु चाहिँ के? जस्तै मानौ क्यापिटल छैन, मेसिन छैन, अर्को ल्यान्ड छैन, फर्निचर छैन, अथवा भनौँ चाहिँ काम गर्ने छैन, र मेटेरियल छैन, केही पनि छैन। अब हामी मान्छे लेबर लेबर भएर अर्को अरू चाहिँ जिरो, क्यापिटल चाहिँ जिरो। अब मान्छे मान्छे भएर त गफ लडाएर बसे त हो नि, के गर्नु? प्रोडक्सन्स के गर्नु भन्नुहोस् त?
केही प्रोडक्सन्स हुन्छ? लेबरै मात्रै भेला भएर केही प्रोडक्सन्स हुन्छ? हुँदैन। त्यसो हुँदाखेरि यो लेबर मात्रै भए नि काम छैन, क्यापिटल मात्रै भए नि काम छैन। त्यसो हुँदाखेरि आइसोक्वान्ट रेखाले कहिले पनि एक्स एक्सिस र वाइ एक्सिसलाई टच गर्दैन। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्दछ। र यति पाँचवटा चाहिँ प्रोपर्टिजहरू अथवा पाँचवटा हाम्रा शर्तहरू पुरा भइरहँदा त्यो आइसोक्वान्ट कर्भ भइदिन्छ। यो कुरालाई हामीले मनन गर्नु पर्दछ है। ठिक छ। ल, अब आइसोक्वान्ट कर्भ पछाडि आइसोक्वान्ट कर्भको चर्चा गरिसकेपछि अब दोस्रो हाम्रो पोइन्टको रूपमा आउँछ एमआरटिएस, जुन marginal rate of technical substitutions भनेर भन्छौँ। अब marginal rate of technical substitutions भनेको के हो त भन्दाखेरि यो सब्स्टिट्युसन्सको रेट क्या साथी, अघि हामीले सब्स्टिट्युट गर्छ भन्यौँ नि, जस्तै सरी हामीले लेबर बढाउँदै जाँदा है, हामीले लेबर बढाउँदै जाँदा क्यापिटल छोड्नुपर्ने र क्यापिटल बढाउँदै जाँदा लेबर छोड्नुपर्ने, यो त सब्स्टिट्युट गरेको हो नि त, होइन र? एउटा गर्दा एउटाले अर्कालाई प्रतिस्थापन गरेको। अब एउटाले अर्कालाई प्रतिस्थापन गर्छ भन्ने कुरा त थाहा भयो, तर कुन दरमा प्रतिस्थापन गर्छ त, त्यसको रेट के हो, मार्जिनल रेट के हो भनेर हामीले हेर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ, marginal rate of technical substitutions, हैन? अब यो त रेट हो नि त, रेट भन्नु नै स्लोप होइन त। भन्नुको अर्थ जति जति धेरै हाम्रो स्लोप भइदिन्छ हो, जति धेरै हाम्रो चेन्ज भइदिन्छ भनौँ न, जतिले सब्स्टिट्युट गर्ने रेट अनुसार हाम्रो स्लोप निर्धारण हुने हो है। अब यो आइसोक्वान्ट कर्भको यसरी हाम्रो स्लोप छ, डाउनवार्ड स्लोप छ भन्नुको अर्थ यो कर्भ यति बनिनुको पछाडि, यो स्लोप बनिनुको पछाडि केले निर्धारण गर्यो त भन्दाखेरि यो बनिनुको पछाडि हाम्रो रेटले निर्धारण गर्यो। भनेको कति लेबर बढाउँदा कति सब्स्टिट्युट भयो है। पहिलो एकाइ लेबर एक एकाइ बढाउँदा कति सब्स्टिट्युट भयो, दोस्रो बढाउँदा कति सब्स्टिट्युट भयो, तेस्रो बढाउँदा कति सब्स्टिट्युट भयो। यसरी सब्स्टिट्युटको दरले चाहिँ यसको झुकावतालाई निर्धारण गर्दो रहेछ हो। यो भइसकेपछि हामीले एमआरटिएसलाई के भन्नु पर्यो त? MRTS is the slope of isoquant है। आइसोक्वान्ट रेखाको झुकाव कति छ भन्नु चाहिँ के रहेछ त? एमआरटिएस रहेछ। यो कुरालाई हामीले विचार गर्नु पर्यो, ठिक छ। ल, the marginal rate of technical substitutions is defined as the rate at which one input can substitute for another भनेको छ, आउटपुट रिमेनिङ कन्स्टेन्ट है। अब मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन्सलाई कसरी डिफाइन गर्न सकिन्छ भने यो एउटा रेट हो। के को रेट? हामीले एक एकाइ हाम्रो चाहिँ दुईटा प्रोडक्सन्सका फ्याक्टरहरूमध्ये कुनैको एक एकाइ बढाउँदै जाँदा अर्को कति एकाइले सब्स्टिट्युट हुन्छ त, अथवा अर्को कति एकाइले घट्छ त। सब्स्टिट्युट हुनु भनेको त एउटाको चाहिँ ठाउँमा अर्कोले पूर्ति गर्नु भनेको त हो। त्यसो हुँदाखेरि कतिले घट्छ भन्नु चाहिँ हाम्रो के हो त, र तर आउटपुट चाहिँ कन्स्टेन्ट राखेर है। फेरि आइसोक्वान्टको थ्योरी हुबहु लागु हुन्छ, किनभने त्यो आइसोक्वान्टको स्लोप त हो, होइन त। त्यसो हुँदाखेरि आउटपुट कन्स्टेन्ट राखेर कतिले परिवर्तन हुन्छ भन्नु चाहिँ हाम्रो एमआरटिएस रहेछ। यो परिवर्तनको दर हो। यसको परिभाषामा कतिले परिवर्तन हुन्छ भन्ने कुरालाई जोड्नु पर्यो, त्यति नै कुरा हो। त्यसो हुँदा in next word, marginal rate of technical substitutions of labour for capital can be defined as the numbers of unit of capital which can be replaced by the one unit of labor है। जस्तै अब marginal rate of technical substitutions of labour for capital है, यो भन्न खोजेको के त भन्दाखेरि एमआरटिएस लेबर फर क्यापिटल अथवा क्यापिटल के हामीले गर्नु पर्यो भने यो भनेको के त भन्दाखेरि एक एकाइ लेबरले, एकजना लेबरले कति एकाइ पुँजीलाई प्रतिस्थापन गर्न सक्छ भन्ने कुरालाई यसले देखाएको हो है। यति कुरा हो। अब हेर्नुहोस् त, Marginal rate of technical substitutions is the slope of isoquant भनेको छ। MRTS is the slope of isoquant भनेर हामीले यहाँ देखाउनु पर्यो। अब MRTS को पहिचान कहाँबाट गर्नु पर्यो त, कसरी पहिचान गर्ने भन्दाखेरि हाम्रो आइसोक्वान्ट कर्भको झुकावता अथवा आइसोक्वान्ट कर्भले एक एकाइ बढाउ, आइसोक्वान्ट कर्भमा एक एकाइ लेबर बढाउँदा कति एकाइ पुँजी चाहिँ घटिराखेको छ, यसबाटै यही यो भन्नु नै, यो कति घट्यो भन्नु नै हाम्रो के रहेछ त, MRTS रहेछ, जसलाई आइसोक्वान्टको स्लोप हो भन्न पनि सकियो। आइसोक्वान्ट कति बाङ्गेर, कति झुकेर, कति डिमिनिजिङ भएर यहाँबाट गएको छ भनेर देखाउन खोज्नु नै MRTS हो है त। ल त्यसो हो भने साथी अब यहाँ अलिकति टेबल हेर्नुहोस् त के छ, कम्बिनेसन छ, कम्बिनेसन ट्याक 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 दिएकै छ, अघिकै कम्बिनेसन हो यो। यहाँ हेर्नुहोस् त, लेबर एक एकाइ प्रयोग गर्दै गर्दा 1 देखि 5 बढाउँदै गएको छौँ र क्यापिटल हामीले अब घटाउँदै गएको छौँ। अब यो रेट हाम्रो परिवर्तन हुँदै जान्छ। किन परिवर्तन भयो भने जस्तै हेर्नुहोस् त, तपाईँले पहिलो एकजना लेबर प्रयोग गर्दाखेरि तपाईँको 1बाट 2 बनाउँदाखेरि तपाईँको यसले कति रिप्लेस गरिदियो, तपाईँको 11बाट पुँजी अब 7 चाहियो, 7 एकाइ पुँजी चाहियो होइन त। 7 एकाइ पुँजी चाहिँदा त 4 एकाइ रिप्लेस गर्यो नि, पहिलो मान्छेले त 4 एकाइ रिप्लेस गर्यो नि, ठिक। तर फेरि अर्को एकाइ मान्छे थप्दाखेरि 4 जानुपर्ने त, एउटा मान्छे बराबर त 4 पुँजी रहेछ भन्यो भने त्यो मिल्दैन फेरि, किनभने अब दोस्रोचोटि अर्को मान्छे जाँदाखेरि 7बाट हामीलाई 4 पुँजी आवश्यक परेको छ है। 3जना मान्छे बराबर 4वटा पुँजी आवश्यक पर्यो भने त्यो 3ले मात्रै रिप्लेस भयो। अब फेरि अर्को मान्छे थपिदिउँ, 4 एकाइ पुर्याइदिउँ, कति भयो, 2 एकाइ चाहियो, भन्नुको अर्थ घटेर 2 एकाइ मात्रै रिप्लेस भयो, 4बाट 2 मात्रै बनाइदियो त्यसले। भन्नुको अर्थ पहिलो व्यक्तिले 4वटालाई रिप्लेस गरेको थियो, तर अब आउने तेस्रो चौथो व्यक्तिले त 2वटालाई मात्रै रिप्लेस गर्दैछ। भन्नुको अर्थ यो MRTS पनि यो घट्दो दरमा हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, घट्दो दरमा हुँदो रहेछ। अब पाँचौं व्यक्तिले त झन् एउटा मात्रै रिप्लेस गरिराखेको छ। अब यसलाई हामीले यसरी रेखाचित्रमा देखायौँ भने हेर्नुहोस् त, यो 1 एकाइ हुँदा 11 एकाइ यो एउटा भयो, एउटा कन्डिसन्स। अब दोस्रो कम्बिनेसन्स भनेको 7ले 2ले 7ले 2 खोज्यो अथवा 2ले 7 खोज्यो। भन्नुको अर्थ जति यो चेन्ज भयो नि, यो चेन्ज भयो नि, यो बराबरको हाम्रो के भयो त रिप्लेस भयो। यसले चाहिँ झुकावता निर्धारण गर्दो रहेछ है। अब यो हैन, यो यसरी झुकावता यसले चाहिँ निर्धारण गरिदिँदो रहेछ है। यसलाई चाहिँ हामी के भन्छौँ त MRTS, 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 MRTS है। यसरी हामीले MRTS बुझ्न सक्छौँ। भन्नुको अर्थ समग्रतामा MRTS भनेको के बुझ्नु भने नि, हामीले लेबर बढाउँदै गयौँ अथवा भनौँ उत्पादनका एउटा साधनलाई बढाउँदै गयौँ र अर्को साधनको रिप्लेसमेन्टलाई हेर्दै गयौँ, हेर्दै गयौँ, हेर्दै गयौँ भने त्यो कस्तो हुने रहेछ, एउटा यो पनि डिमिनिजिङ क्या आफैमा, यो पनि आफैमा डिमिनिजिङ नेचरको हुँदो रहेछ। किनभने पहिलो व्यक्तिले जति रिप्लेस गर्यो अन्तिम व्यक्तिले त्यति रिप्लेस गर्न नसक्दो रहेछ। त्यसो हुँदाखेरि यो दरको मापन, यो दरको अध्ययन, यो दरको क्यालकुलेसन, यो दरको विश्लेषण गर्ने नै के हो त हाम्रो marginal rate of technical substitutions है। यो कुरा हामीले विचार गर्नु पर्यो, ठिक छ। ल अब marginal rate of technical substitutions भनिरहँदा marginal rate of technical substitution is the slope of isoquant, यो हामीले उतैपट्टि बुझिहाल्यौँ। यो वाक्य फेरि पनि मैले दोहोऱ्याएँ होइन त। स्लोप भनेको the MRTS at different point of isoquant curve is different होइन त। अब MRTS फरक हुने पर्यो क्या आइसोक्वान्टमा होइन त। जस्तै फरक त हुने भइहाल्यो नि, हेर्नुहोस् त MRTS भनेको यो हो, परिवर्तन हो। अब यहाँ हेर्नुहोस् त 4 छ, 3 छ, 2 छ, 1 छ, फरक परेन, फरक परेन। जस्तै क्वान्ट त फरक परेन, यहाँनिर उत्पादन त फरक परेन। भन्नुको मतलब तपाईँले 1 र 11 मिलाएर पनि 100 बनाउनु भयो, 2 र 7 मिलाएर पनि 100 नै बनाउनु भयो, 3 र 4 मिलाएर पनि 100 नै बनाउनु भयो, 4 र 2 मिलाएर पनि 100 नै बनाउनु भयो, 3 5 र 1 मिलाएर पनि 100। भनेको क्वान्टमा फरक परेन, तपाईँको यो जुन परिमाण छ परिमाण फरक परेन, उत्पादन सेम टु सेम छ, सेम एकाइ उत्पादन छ, केही एक युनिट घटबड छैन, तर त्यो रिप्लेसमेन्ट त फरक पर्यो नि। हो, यो रिप्लेसमेन्टको चाहिँ हामीले चर्चा गरेको है, रिप्लेसमेन्टको हामीले चर्चा गरेको। के भन्दैछ हेर्नुहोस् त, different point isoquant different, the downward slope of the isoquant indicate each additional unit the labor is substitute for less and less unit of capital to every additional unit of labor to keep output constant. It means MRTS हैन। अब प्रत्येक एकाइले के गर्छ त, यो त्यही भएर डिमिनिजिङ नेचरको हुन्छ भनेर त हामीले भन्यौँ नि, हैन त। त्यो डिमिनिजिङ नेचरको हुन्छ किनभने प्रत्येक एकाइले, प्रत्येक थप एकाइले रिप्लेस गर्ने दर चाहिँ घट्छ क्या, रिप्लेस गर्ने क्षमता गुमाउँदै जान्छ। प्रत्येक पहिलो जति रिप्लेस गर्न सक्यो दोस्रोले त्यति गर्नै सक्दैन। भन्नुको अर्थ बाजेले जति काम गर्नुभयो बाउले त्यति काम गर्नै सक्नु भएन, बाउले जति काम गर्नुभयो हामी त्यति गर्नै सक्दैनौँ भने जस्तै क्या रिप्लेस पुस्तान्तरण हुँदै गएको हो, तर काम गर्ने चाहिँ घट्दै गयो। भन्नुको अर्थ रिप्लेस चाहिँ गर्दै गएको हो तर क्षमता चाहिँ घट्दै गयो, रिप्लेसको क्षमता चाहिँ घट्दै गयो, त्यही कुरा देखाएको हैन। Labour and capital gone on diminishing भनेको छ। अब स्लोप अफ आइसोक्वान्ट भनेको छ है। अब स्लोप अफ आइसोक्वान्ट भनेको त एमआरटिएस त हो हैन। अब हामीलाई यो न्युमेरिकलमा आउँछ है साथी। अब न्युमेरिकलको सूत्र मतलब फर्मुलामा हामी छिर्दैछौँ। हामीलाई अब स्लोप निकाल्नु पर्यो। स्लोप अफ आइसोक्वान्ट भन्यो भने स्लोप अफ आइसोक्वान्ट भनेको एमआरटिएस हो भन्ने कुरा त तपाईँलाई थाहा भयो। अब एलके किन लेखेको भन्दा एललाई परिवर्तन गराउँदै जाँदा के को परिवर्तन हेर्न खोजेको, त्यही भएर एलके लेखेको होइन त। हामीले बढाएको चाहिँ कसलाई, लेबरलाई, तर रिप्लेस भयो को, क्यापिटल। त्यसो हुँदा लेबर बढाउँदै जाँदा क्यापिटल कतिले रिप्लेस भयो भन्ने कुरालाई देखाउन खोजेको हो नि, त्यही भएकाले गर्दा एलके लेखिदिउँ। अब यहाँ हाम्रो के हुन्छ, डिके बाई डिएल हामीले गर्छौँ is equals to यो एमपिएल बाई एमपिके हाम्रो हुने भयो है। Marginal productivity of labour by marginal productivity of K अथवा क्यापिटल भनेर भनियो भने यो नै एमआरटिएस को स्लोप हुने रहेछ। यो फर्मुला हामीले विचार गर्नु पर्यो। र माइनस किन आयो त भन्दाखेरि डिमिनिजिङ नेचरको भएकाले गर्दाखेरि एउटा बढाउँदै गर्दा अर्को घट्ने भएको गर्दा त्यो प्राइस इलास्टिसिटी अफ डिमान्डमा हामीले माइनस लगाउँथ्यौँ नि, त्यसको अर्थ के हुन्थ्यो भन्नुहोस् त? प्राइस बढाउँदै जाँदा डिमान्ड घट्दै जाने भयो, प्राइस घटाउँदै जाँदा डिमान्ड बढ्दै जाने भयो, उल्टो असर। त्यो उल्टो असरलाई देखाउनको लागि चाहिँ हामीले माइनसको प्रयोग गर्छौँ। र यो यहाँ आउनु माइनसको पनि के हो त, यो एल र के को रिप्लेसमेन्टको उल्टो असर हो। तपाईँले लेबर त बढाएको हो तर क्यापिटल घटिदियो, उल्टा असर भएन हो। यही कुरालाई देखाउन खोजिएको छ र यो सूत्रलाई हामीले विचार गरौँ। यो फेरि पनि हामी हेरौँला, तर अहिलेको लागि हामीले एमपिएल बाई एमपिके चाहिँ विचार गर्नु पर्यो। अनि एमपिएल भनिरहँदा एल माथि के तल कसरी सम्झिने सर भन्दाखेरि तपाईँले गरेकै के हो हेर्नुहोस् त, एमआरटिएस एलके हो नि त। एलके भनेको के अरे, एलको कारणले के भनेको के अरे एलको एमआरटिएस एलके भनेको एमआरटिएस एलको कारणले के परिवर्तन भएको। अब एलको कारणले के हो भने त यहाँ हेर्नुहोस् त, यहाँ पनि एलके छ, एल माथि छ, के तल छ हो। एमआरटिएस को एलको माथि एमपिएल, के को एमपिके, यति कुरा चाहिँ हामीले देखाउनु पर्यो है। ठिक छ। ल त्यसो हो भने साथी अब एमआरटिएस को बारेमा पनि हामीले चर्चा गर्यौं। अब अलिकति आइसोकस्ट लाइनको बारेमा चर्चा गरौँ ल। आइसोकस्ट लाइनको बारेमा चर्चा गरिरहँदा अब आइसोकस्टको कन्सेप्ट के हो त? फेरि क्वान्ट भन्नुहुन्थ्यो अघि, कस्ट भन्नुहुन्छ सर, अहिले के हो, दुईटा फरक फरक हो कि एउटै हो कि के हो भन्ने त पक्कै पनि मनमा जागिहाल्छ। अब हेर्नुहोस् त, तपाईँले लेबर प्रयोग गर्नुहुन्छ अनि क्यापिटल पनि प्रयोग गर्नुहुन्छ, खर्च लाग्छ कि नै? तपाईँको कम्पनीमा आएर कोही मान्छेले सित्तै श्रम गरेर जान्छ, ल महिनैभरि म बरु ल 5000 उल्टै दिन्छु, मलाई काम चाहिँ दे भनेर कोही आउँछ, अथवा मलाई ल पैसा सैसा पर्दैन काम चाहिँ दिनु भन्दै कोही आउँछ र काम गर्ने पैसाको लागि। अनि पुँजीको पनि त तपाईँले चाहिँ पुँजी लगानी गरिराख्दा त्यसको पनि त खर्च आउँछ नि, होइन र? भन्नुको अर्थ तपाईँको पुँजीमा पनि कस्ट लाग्छ, लेबरमा पनि कस्ट लाग्छ हो। त्यसो हुँदा त्यो लेबर र क्यापिटल तपाईँले कम्बिनेसनमा प्रयोग गर्नुहुन्छ नि त। जस्तै अब आइसोक्वान्टै विचार गर्नुहोस् है। आइसोक्वान्ट विचार गरिरहँदा यतैपट्टि एकपल्ट हेर्नुहोस् न तपाईँले है, म यतैपट्टिबाट देखाउन खोज्दैछु, आइसोकस्टै बुझाउन खोज्दैछु। तपाईँले एक एकाइ लेबर प्रयोग गर्नुभयो अनि 11 एकाइ क्यापिटल प्रयोग गर्नुभयो, यो त तपाईँले प्रयोग गरे हो नि त। अनि यो प्रयोग गर्दै गर्दा तपाईँको कस्ट लाग्छ कि लाग्दैन? कस्ट त पक्कै पनि लाग्छ, किनभने बिना खर्च कसरी प्रयोग गर्नुहुन्छ लेबर र क्यापिटललाई? खर्च त चाहिन्छ, यसको त घन्टौँ डेल्लौँ त्यो महिनौ जतिको पनि खर्च निकाल्न सकियो, यसलाई कस्ट भनियो। अब 2 र 7 प्रयोग गर्दा पनि कस्ट, अब यो कस्ट र यो कस्ट एउटै हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, हैन? परिमाण त एउटै भइरहेछ उत्पादन हुने।
अब खर्च के हुन्छ हो, यो प्रयोग गर्दाखेरि उत्पादनका दुईवटा साधनहरू, अब दुईटै त छन् होइन, हामीले भनेको दुईवटा साधनहरू प्रयोग गर्दै गर्दाखेरि एउटा निश्चित खर्च लाग्ने गर्छ है। त्यो खर्चलाई चाहिँ हामी के भन्छौँ त? कस्ट भन्छौँ। अब कस्टको अगाडि आइसो आएको छ त, यो आइसो गैसो भएपछि के हुन्छ भने आइसो भन्नुको अर्थ के हुँदो रहेछ? समान भन्ने हुँदो रहेछ होइन। उता पनि त क्वान्ट भनेको त क्वान्टिटी त थियो नि, त्यो आइसो गैसोले फरक पारे होइन, आइसो गैसोले समान भने होइन, त्यही भएर समपरिमाण भनेको। अब यहाँ पनि आइसो थपेपछि के हुने भयो त? समलागत, के रे समलागत भन्नु पर्यो, ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त यो के हो भने नि, तपाईसँग एउटा निश्चित रकम पैसो छ है, कति छ अरे पैसो? ल तपाईसँग अब कति छ अरे अहिले गोजी हाल्नुहोस् त, कति छ? 10,000 रुपियाँ पैसो छ अरे हो। 10,000 रुपियाँ पैसो छ भने यो 10,000बाट तपाईँले यो अब 10,000 भन्दा नबढ्ने गरी नघट्ने गरी तपाईँले कति लेबर र कति क्यापिटल प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ आइसो कस्ट भन्ने हो क्या। कस्ट समान हुनु पर्यो। तपाईँले जतिसुकै जुनसुकै चाहिँ युनिट अथवा आउटपुट प्रयोग गर्नुहोस् अथवा जुनसुकै कम्बिनेसन प्रयोग गर्नुहोस्, तपाईँको खर्च समान आउनु पर्यो क्या। कति आउनु पर्यो? खर्च चाहिँ समान। यसमा क्वान्टिटी होइन, क्वान्टिटी जान्दैन। अघि क्वान्टिटी जान्दथ्यो, खर्च जेसुकै होस् बाल भएन। अघि 100 युनिट उत्पादन गर्नु पर्थ्यो, हो त्यो त ठिक होइन, तर के चाहिँ हुन्थेन भने खर्च चाहिँ के हुन्थ्यो त? खर्च जतिसुकै होस् मतलब हुन्थेन, क्वान्टिटीसँग सरोकार हुन्थ्यो। अब आएर के भयो त भन्दाखेरि आइसो कस्ट लाइनमा हामीलाई खर्चसँग मात्रै सम्बन्ध भयो हैन, उत्पादनसँग सम्बन्धै भएन। अब यहाँबाट 100 युनिट सबै आउटपुटले जस्तै यहाँ जति जति के र हाम्रो चाहिँ एल दिएको छ त्यसले समान परिमाण दियोस् कि नदियोस्, आइसोक्वान्ट त फरक फरक पर्ला है। अब यहीँनिर आइसोक्वान्ट हामीले ड्र गर्नु नै यसरी कसरी जाला, घुमेर बटारिएर जाला, तर यस्तो एकाइ यो आइसोकस्ट लाइनले यस्तो एकाइलाई हेर्छ जसले खर्च मात्रै समान गराउन सक्छ है। अब त्यसो हो भने साथी अब हामी आइसोकस्टको बारेमा थोरै चर्चा गरिहालौँ ल। अब हेर्नुहोस् त यहाँ के भनेको छ भने हाम्रो उत्पादन भनेको दुईवटा साधन जस्तै लेबर र क्यापिटलको एउटा कम्बाइन प्रयोग हो अथवा कम्बिनेसन्सको रिजल्ट हो हैन र। लेबर मात्रै भए पनि उत्पादन हुन सक्दैन, लेबर मात्रै भए त गफै गरेर बसे भइहाल्यो, केही के गर्नु, दुईजना मात्रै भेला भएर दुई चारजना भेला भएर त गफ हुने हो हैन। लेबर मात्रै छ भने के हुन्छ? गफ हुन्छ। अब पुँजी मात्रै छ, क्यापिटल मात्रै छ भने के हुन्छ? त्यसलाई त ख्याप लाएर जान्छ होइन त। चलाउने मान्छे छैन भने के हुन्छ? गाडी छ तपाईँको घरमा, चलाउने मान्छे छैन भने के हुन्छ? एक दिन नष्ट भएर जान्छ। काम त हुन्छ, प्रोडक्सन्स हुन्छ, हुँदैन। त्यसो हुँदाखेरि गाडी मात्रै भएर भएन, ड्राइभर पनि हुनु पर्यो, ड्राइभर मात्रै भएर भएन, गाडी पनि हुनु पर्यो, नत्र भने त कार्य कसरी हुन्छ त? हो, यही कुरा त हो। त्यसो हुँदाखेरि अब हामी के भन्यौँ भने joint effort of the productions, the firm can purchase various combinations of input with the given total outlay भनेको छ। Isocost is the locus of the combinations of two input which the produce can buy using his total outlay to fix input price भनेको छ। एउटा यो लेबर र क्यापिटल फिक्स प्राइस चाहिँ फिक्स हुन्छ है यहाँनिर। फेरि लेबर र क्यापिटलको प्राइस चाहिँ फिक्स भइरहँदा लेबरको वेजेस र क्यापिटलको हाम्रो प्राइसै भनौँ न, प्राइस अथवा रेन्ट जेसुकै भनौँ हैन, प्राइस रेन्ट जे भने पनि प्राइस फिक्स भइरहँदा कस्ट समान आउने गरी यिनीहरूलाई नि मिलाएर यसरी प्रयोग गर्नु पर्यो कि कस्ट समान हुनु पर्यो। जस्तै यो कस्ट समान कसरी हुन्छ भन्ने प्रश्न पनि कतिपय साथीहरूलाई लाग्ला। जस्तै हेर्नुहोस् त कस्तो हुन्छ भने नि साथी, तपाईसँग मानौ 100 रुपियाँ छ हो, तपाईसँग मानौ 100 रुपियाँ छ, तपाईँले किन्नुपर्ने के छ भन्दाखेरि चाउचाउ र तपाईँले चाउचाउ र बिस्किट किन्नु छ है, बिस्किट किन्नु छ। ल चाउचाउ भनेको लेबर जस्तो भयो, बिस्किट भनेको क्यापिटल जस्तो भयो, मान्न त सकियो नि होइन र, मान्नु त मानसिक प्रक्रिया हो, हाम्रो केही जाँदैन। त्यसो हुँदाखेरि अब चाउचाउलाई पर्छ कति? 20 रुपियाँ प्याकेट हो, चाउचाउलाई पर्छ कति? 20 रुपियाँ प्याकेट, र बिस्किटलाई पर्छ कति? 10 रुपियाँ प्याकेट हो। चाउचाउ र यतिलाई 10 र 20 पर्छ। अब यति भइरहँदा तपाईँले कुन कुन कम्बिनेसन बनाउन सक्नुहुन्छ हेर्नुहोस् त। जस्तै तपाईँले एक प्याकेट चाउचाउ है, जस्तै हेर्नुहोस् त अब यहाँ चाउचाउको म कम्बिनेसन बनाउँछु ल, यस्तै त भनेको हो।
चाउचाउ र बिस्किट छ। अब चाउचाउ भनेको एक पाकेट चाउचाउ 20 रुपियाँ सकिहाल्यो, अब रह्यो 80 रुपियाँ, 10 रुपियाँ भनेको 8 पाकेट बिस्किट। यसरी पनि तपाईँले 100 रुपियाँको ल्याउन सक्नुभयो। होइन म त 2 पाकेट चाउचाउ लान्छु भनेर 2 पाकेट चाउचाउ तपाईँको 60 भयो, अब 6 पाकेट बिस्कुट लान पनि सक्नुहुन्छ हो। होइन म त 3 पाकेट चाउचाउ लान्छु नि भनेर तपाईँले चाहिँ 20 3 60 गइहाल्यो, अब तपाईँको 40 रुपियाँको 4 पाकेट बिस्कुट लाँदा पनि भयो। 100 रुपियाँ त हो नि, यो लानुस् कि यो लानुस् कि यो लानुस् कि 100 रुपियाँ हो, होइन त? होइन म त 4 पाकेट लान्छु भनेर 2 पाकेट लगे पनि भयो, होइन 4 पाकेट। अब होइन म त 5 पाकेट चाउचाउ लान्छु भनेर नलगे पनि भयो हो, अथवा म लाँदै लान्न भनेर यो चाहिँ 10 पाकेट लगे पनि भयो। भन्नुको त यो जुनसुकै कम्बिनेसनलाई ABCDEF एफवटै कम्बिनेसन लानुहोस्, तपाईँको के हुन्छ त 100 रुपियाँ भन्दा धेर खर्च हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन। तसर्थ यस्तो किसिमको देखाउनुलाई हामी के भन्छ त आइसोकस्ट कर्भ अथवा आइसोकस्ट भनिन्छ। यही कुरा हामीले देखाउन खोजेको है। अब यसलाई तलको यो टेबलमा देखाइएको छ, हेर्नुहोस् त यहाँ फरक फरक कम्बिनेसन्सहरूलाई देखाउन खोजिएको छ। कम्बिनेसन्स ABCDE सम्म छ, लेबर भनेको यति यति प्रयोग छ, क्यापिटल यति यति प्रयोग छ है। अब यसको प्राइस चाहिँ फिक्स छ, हेर्नुहोस् त, यी लेबरको डब्लु बराबर छ, क्यापिटलको आर बराबर छ, रेन्ट है बराबर छ, यो मात्रै फरक भएको छ त। यो फरक फरक एकाइले सबै 2000 हाम्रो खर्च लागिरहेको छ, यसैलाई हामी आइसोकस्ट भन्छौँ। भन्नुको अर्थ एउटा दिएको खर्चको स्थितिमा अथवा दिएको बजेटमा तपाईँले कुन फरक फरक कम्बिनेसन्सलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ लेबर र क्यापिटलको भनेर देखाउनु नै आइसोकस्ट लाइन हो। अब यसलाई हामी देखाउँछौँ यदि चाहिँ ग्राफमा भने यो कस्तो किसिमको हुन्छ त, यस्तो किसिमको हुन्छ, स्ट्रेट लाइन बनिदिन्छ, स्ट्रेट लाइन यसरी सैया स्ट्रेट लाइन बनिदिन्छ, जसको तपाईँले ए कम्बिनेसन्स प्रयोग गरे पनि तपाईँको 2000 खर्च, बी गरे पनि 2000 खर्च। जस्तै भन्नुको अर्थ म चाहिँ लेबर प्रयोग गर्दिनँ, क्यापिटल मात्रै प्रयोग गर्छु भन्यो भने हुन त यस्तो सम्भव हुँदैन, तर लाग्यो त 2000। होइन म त 5जना लेबर लाउँछु अनि 30वटा क्यापिटल लाउँछु भन्यो भने पनि 2000। होइन म त 10जना लेबर लाउँछु अनि 20वटा क्यापिटल प्रयोग गर्छु भने पनि बरु 2000। होइन म त 15जना क्यापिटल र 10 लाउँछु भन्यो भने पनि फेरि 2000। होइन म त सबै लेबरै मात्रै लाउँछु भन्यो भने पनि 2000। भन्नुको अर्थ यस्तो हुने भयो नि, ठिक। त्यसो हुँदाखेरि यो जुनसुकै पोइन्टमा हामीले जुनसुकै कम्बिनेसन बनाए पनि खर्च एउटै हुन्छ भन्नु चाहिँ आइसो कस्ट लाइन हो। अघिको बुझ्नुभयो नि, जुनसुकै कम्बिनेसनमा पनि उत्पादन एउटै हुन्छ भन्नु आइसोक्वान्ट, जुनसुकै कम्बिनेसनमा पनि खर्च एउटै हुन्छ भन्न खर्च एउटै बनाउन खोज्नु आइसो कस्ट। यो कुरा चाहिँ विचार गर्नु पर्यो। अब अलिकति यहाँ स्लोपको कुरा बुझिहालौँ, त्यस पछाडि हाम्रो सकिहाल्छ ल। अब तपाईँलाई कोही कोही बेला कस्ट इक्वेसन निकाल्न खोज्छ। कस्ट इक्वेसन्स भनेको के हो हेर्नुहोस् त, यही C is equals to WL plus RK हो नि। सी भनेको कस्ट, WL plus RK भनिरहँदा W भनेको के हो भन्नुहोस् त, वेजेसको रेट। W भनेको के त वेजेस रेट, लेबर भनेको L भनेको क्वान्टिटी अफ लेबर, R भनेको रेट अफ क्यापिटल हैन पर युनिट, अनि यो भनेको नम्बर अफ क्यापिटल हैन। जस्तै हेर्नुहोस् त, तपाईँले 20 रुपियाँको चाउचाउ 2 पाकिट प्लस 10 रुपियाँको बिस्कुट 6 पाकिट गर्नु भने त 100 रुपियाँ भयो नि, होइन त? भन्नुको अर्थ यो 20 रुपियाँ भन्नुको अर्थ के त, यो चाउचाउको प्राइस हो, यो भनेको डब्लु भयो है। लेबरको प्राइस कति रुपियाँले लेबर पाइन्छ भन्नु चाहिँ प्राइस हो नि त। हाम्रोतिर अब चाहिँ 600ले पाइन्छ लेबर भन्यो भने 600 त प्राइस हो त्यसको हैन, त्यही हो कुरा। अब यो 2 भनेको के त, 2 पाकेट चाउचाउ खाएको हो नि त, लगेको हो नि त, भने 2जना लेबर प्रयोग गरेको हो नि त, भनेपछि नम्बर अफ लेबर भयो त। नम्बर अफ लेबरलाई एलले जनाइदिउँ, लेबर कतिजना भन्ने कुरा हो, कतिजना एउटालाई कति तिरिन्छ लेबरको खर्च। यो एल डब्लुएल भनेको के त, टोटल लेबरको खर्च। अब यो आरके भनेको टोटल क्यापिटलको खर्च, किनभने एउटा क्यापिटललाई कति रुपियाँ पर्छ, कतिवटा क्यापिटल प्रयोग गरियो होइन त, बिस्कुट जस्तै। त्यसो हो भने यो हामीलाई कस्ट निकाल्नु कोही कोही बेला भन्छ, कस्ट निकाल्नु भनिदियो भने यसरी सीको इक्वेसन्स लगाएर हामीले डब्लुएल प्लस आरके गरेर निकाल्न सकिहाल्छौँ। वेयर भनेर यसरी मैले देखाएको छु। अब तपाईँलाई स्लोप अफ आइसो कस्ट आउन सक्छ कोही कोही बेला। आइसो क्वान्ट त तपाईँले बुझिहाल्नुभयो, के छ हाम्रो माइनस एमपिएल बाई एमपिके है, यो भयो।
अब तपाईँलाई आइसो कस्टको चाहिँ स्लोप पर्यो भने के भयो त? माइनस डब्लु बाई are है, माइनस डब्लु बाई are गरिदिनु पर्यो। यसैलाई हामी के भन्छौँ त? Slope of isocost. भन्नुको अर्थ आइसो कस्टको स्लोप हुनु भनेको के त? हेर्नुहोस् त, यो भनेको के भन्दा यहाँ बढाउँदै के गएको, के को कारणले, त्यो चाहिँ स्मरण गर्नुभयो भने सकिहाल्छ। हुन त तपाईँले लिङ्कै गरे पनि भयो। म त कसरी लिङ्क गर्थेँ भने जहिले पनि लेबर माथि हो, जहिले पनि लेबर माथि। किन यसो विचार गर्नुहोस् न, मेरो चाहिँ अलिकति हास्यास्पद शैली क्या। अब जस्तै क्यापिटल भनेको त पुँजी हो अथवा ल गाडी हो अरे, होइन, गाडी हो अरे, होइन, लेबर भनेको त मान्छे हो। अब मान्छेमाथि गाडी हुन्छ कि गाडीमाथि मान्छे हुन्छ? एकपल्ट विचार गर्नुहोस् त। सम्झिन त जसरी पनि पाइयो नि बाबा, नझुक्किनु त हो होइन, एउटा मानसिकता त बनाउन सक्यो नि, होइन र? अब म झुक्किने क्या, एमपिएल अब अहिले त ठिक बुझियो होइन, त्यतिखेर पनि पढ्दै गर्दा बुझिन्थ्यो, तर एमपिएल माथि हो कि एमपिके माथि हो, अब के हो के हो यो त होइन, अब लेखिरहँदा झुक्किने। अनि म विचार गर्थेँ लेबर जहिले पनि माथि हुन्छ। जस्तै क्यापिटल भनेको त मेसिन हो नि, अनि यत्रो बडेमानको मेसिन चाहिँ लेबर माथि राखिदियो भने मर्दैन लेबर, बरु लेबर पो मेसिन माथि चढेर चाहिँ चलाइरहेको हुन्छ, ए बनाइरहेको हुन्छ। अनि लेबर माथि मेसिन हुनु चाहिँ गलत, किनभने लेबर त मरिहाल्छ, त्यो त कहिले हुँदै हुँदैन पनि। तर लेबर माथि मेसिन माथि लेबर त हुन सक्छ नि, होइन र? अब क्यापिटल भनेको त गाडी पनि हो नि, ल भेहिकल पनि हो नि, विचार गर्नुहोस् न। अब मान्छेमाथि गाडी हुन्छ कि गाडीमाथि मान्छे हुन्छ, एकपल्ट भन्नुहोस् त। त्यो त जाहेर सी बात भन्छ नि, त्यो त साधारण कुरा हो नि, गाडीमाथि मान्छे हुन्छ। गाडीमाथि मान्छे हुन्छ भने हेर्नुहोस् त, गाडी भनेको के त? एमपिके, क्यापिटल भनेको गाडी होइन, अनि लेबर त माथि भनेपछि एमपिएल। यही कुरा विचार गर्नु होइन त, त्यही कुरा हो। हेर्नुहोस् त, गाडीमाथि मान्छे कि मान्छेमाथि गाडी, ए गाडीमाथि मान्छे कि मान्छेमाथि गाडी, एल माथि के तल, मान्छेमाथि सरी गाडीमाथि मान्छे, गाडी चाहिँ यहाँ छ, मान्छे चाहिँ माथि छतमा, होइन, त्यही कुरा हो। यति कुरा सम्झेपछि अब आइसो कस्टको पनि त्यही गर्नु, त्यही केही के त्यही गर्नु भनेको भन्दाखेरि हाम्रो डब्लु भनेको के त? वेजेस। ज्याला भन्नु र लेबर भन्नु त एउटै हो। अब यहाँ रेट पो राख्नु पर्यो त होइन, भनेको जहिले पनि लेबर माथि हुन्छ, लेबर माथि हुन्छ, तर यो के हो त भन्दा कस्ट हो। भनेको लेबर अघि त लेबरै हेर्नु पर्थ्यो, लेबर माथि जान्थ्यो, अहिले चाहिँ लेबरको कस्ट माथि हुन्छ क्या, लेबरको कस्ट माथि हुन्छ, गाडीको कस्ट तल, लेबरको कस्ट माथि। त्यसो हुँदाखेरि डब्लु बाई are भइदियो। किन जहिले पनि लेबर माथि, गाडी माथि गयो भने त लेबर मरिगयो नि। हो, यसरी मैले सम्झिने गरेको थिएँ। अब यो टेक्निकले तपाईँलाई पनि सजिलो भयो भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ, कपिराइट लाग्दैन। ल ठिक, मैले भनिदिएँ। अब त्यसो हो भने सिफ्ट इन आइसोकस्ट लाइन भन्ने अलिकति छ। अब सिफ्ट इन आइसोकस्ट लाइन भन्दाखेरि कसरी सिफ्ट हुन्छ त भन्ने कुरा क्या। सिफ्ट हुनु भनेको के त भन्दाखेरि तल माथि बढेर जानु। जस्तै तपाईँको यहाँबाट आइसोकस्ट गयो भने पनि यो सिफ्ट भयो है, अपवार्ड सिफ्टिङ भयो। अब यहाँबाट गयो भने पनि यसलाई सिफ्टिङै भन्छन्, डाउनवार्ड सिफ्टिङ भयो। यो चाहिँ कति बेला हुन्छ भने तपाईँले बजेट बढाउनु भयो भने क्या, यदि तपाईँले बजेट बढाउनु भयो अथवा टोटल आउटलेलाई परिवर्तन गर्नुभयो भने सिफ्टिङ हुन्छ। अब कोही कोही बेला प्रश्न सोध्छ, when the isocost line shift भनेर सोध्यो भने, कति बेला सिफ्ट हुन्छ भनेर सोध्यो भने, अब हेर्नुहोस् त, यो माथिको लाइनमा के हुन्छ त, 2000 मा उत्पादन हुँदैन, यो सायद 3000 को हुन सक्छ, यो 1000 को हुन सक्छ, यो 2000 को हुन सक्छ। भन्नुको अर्थ यसबाट के प्रुफ भयो भन्नुहोस् त, तपाईँले बजेट बढाइदिनु भयो भने आइसोकस्ट अप माथितिर जाँदो रहेछ, तपाईँले बजेट घटाइदिनु भयो भने आइसोकस्ट तलतिर जाँदो रहेछ। यसरी हामीले विचार गर्नुपर्छ है। ठिक छ। ल सिफ्टिङको कुरा पनि भइहाल्यो, स्लोपको कुरा पनि भइहाल्यो। अब यति तीनवटा कुरा बुझिसकेपछि मैले भनेको थिएँ नि, हामीले आइसोकस्ट, आइसो क्वान्ट र एमआरटिएस यो तीनवटा कुरा के का लागि पढेको? Optimal conditions of one variable input and two variable input है, optimal uses of one variable and two variable इनपुटको लागि पढेको। त्यसो हुँदाखेरि अब हामी अर्को भिडियोबाट वान भेरिएबल र टु भेरिएबल इनपुटको कुरालाई पनि जोडेर अघि बढ्नेछौँ। यो भिडियोमा मैले यी तीनवटा कन्सेप्टलाई चाहिँ उजागर गर्ने प्रयत्न गरेँ। यी तीनवटा कन्सेप्टलाई बुझेर मात्रै हामी त्यहाँ प्रवेश गर्न सकिने भएको कारणले गर्दा यसलाई मैले सम्बोधन गरेँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही एन्ड गरेँ।
अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।